कांग्रेसलाई 32 सिटे जादु फ्याक्दै एमाले पाखा लाउने दाउमा प्रचण्ड, जनार्दन देउवा भेट्दै एमाले त्रसित।
शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत गर्नुभएको छ। सकारात्मक माहौल चाहिँ तयार भएको छ।
नेकपा एमालेसँगको समीकरण भत्किएपछि प्रतिपक्षमा पुगेको माओवादी पछिल्लो समय शेरबहादुर देउवा फकाउनका निमित्त अफरको जाल फ्याल्न छोडेको छैन। कांग्रेसलाई 32 सिटे जादु फ्याक्दै एमाले पाखा लाउने दाउमा प्रचण्ड, जनार्दन देउवा भेट्दै एमाले त्रसित। अब हामी 2084 सम्म सरकारमा जान्नौ भनेर जनताबीच जागरण अभियान चलाइरहेको नेकपा माओवादी केन्द्रले सरकार ढाल्नका लागि हात धोएर लागि परिरहेको छ। नेकपा एमालेसँगको समीकरण भत्किएपछि प्रतिपक्षमा पुगेको माओवादी पछिल्लो समय शेरबहादुर देउवा फकाउनका निमित्त अफरको जाल फ्याल्न छोडेको छैन। हामीलाई अब सरकारको लोभ छैन भन्दै जनताको मन जित्न लागि परिरहेका छौँ भन्ने माओवादीको भनाइ नयाँ भने होइन। पछिल्लो समय सत्तामा हुँदा जनताले चाहे अनुरूप काम गर्न नसकेको समीक्षा गर्दै माओवादीले भर्खरै हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान सम्पन्न गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जागरण अभियानबाट जनतामा माओवादीप्रति विश्वास बढेको बताउँदै आएका छन्। उनले अब आउने चुनावमा माओवादी कसैसँग पनि गठबन्धन नगरेर एक्लै चुनाव लडेर पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने भन्दै 64को झल्को दिने चेतावनी समेत दिएका छन्। प्रचण्डले एमाले कांग्रेसलाई 84 सम्म एक्लै धक्का दिँदै पहिलो पार्टी बन्ने संज्ञा दिए पनि 2074 र 2079को आम निर्वाचनको परिणाम हेर्दा माओवादीको जनमत भने खस्किने अवस्थामा छ। विगतका दुई चुनावलाई निहालेर हेर्ने हो भने माओवादी कांग्रेस र एमालेको बैशाखी नटेकेर चुनावमा होमिन सक्ने अवस्थामा छैन। धेरै पटक सत्ताको मोह चाखिसकेको माओवादीले पछिल्लो गतिविधि हेर्दा फेरि पनि सत्तामा जाने बाटो बनाइराखेको छ। झन पछिल्लो समय दुई दलीय गठबन्धनबीच देखिएको दरारलाई माओवादी फाइदा उठाउने पक्षमा रहेको छ। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियान सम्पन्न गरेर मध्यपहाडी लोकमार्ग केन्द्रित जागरण अभियान सुरु गर्न शुक्रबार डडेलधुरा पुगेका प्रचण्डले धेरै समयपछि नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग टेलिफोन वार्ता गरेका छन्। यो टेलिफोन वार्ता सामान्य जस्तो देखिए पनि पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दा यसको तात्पर्य भने गहिरो हुन सक्ने आकलन राजनीतिक विश्लेषकहरूले गरिरहेका छन्। यसले गठबन्धनभित्रको चिसिएको सम्बन्धलाई निभाउने प्रयासमा प्रचण्डले 32 सिटको जादु फाल्न छोडेका भने छैनन्। यसअघि पनि प्रचण्डले कांग्रेसलाई सरकार बनाउने प्रस्ताव गरिसकेका छन्। उनले माओवादीलाई सरकारको लोभ नभएको तर कांग्रेसले चाहे सत्तामा बसेर सरकारको समर्थन गर्न उद्धत रहेको बताइसकेका छन्। माओवादीले फालेको जालमा भने देउवाले विश्वास गर्न सकेका छैनन्। विगतमा माओवादीले कांग्रेससँग समीकरण त्यागेर एमालेसँग हात मिलाउन गएको विषय बिर्सेर प्रचण्डको बोलीमा विश्वास गर्ने बाटोमा देउवा भने देखिँदैनन्। तर पछिल्लो समय एमाले कांग्रेसको गठबन्धनमा आएको समस्यालाई हेर्ने हो भने गठबन्धन धेरै लामो समय जान सक्ने अवस्थामा देखिँदैन। प्रचण्डले देउवासँग फोन वार्ता गर्नु त्यसको केही घण्टामा नै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा देउवालाई भेट्न उनकै निवास बुढानीलकण्ठ जानुलाई भने सामान्य रूपमा हेर्न सकिँदैन। सरकारको जीवन अब गणित होइन, रणनीतिको खेल बनिरहेको छ। देउवा र प्रचण्ड बीचको पछिल्लो संवाद र जनार्दन शर्माको व्यक्तिगत भेटवार्ता भनेको सामान्य कूटनीतिक मात्र होइन, यो अस्थिरताको पूर्व घोषणा हो। यदि यही गतिमा दरारहरू अझ फैलिने हो भने गठबन्धनको आयु धेरै लामो देखिँदैन। सत्तारूढ गठबन्धन बाहिरी रूपमा मजबुत देखिए पनि भित्री रूपमा असन्तुलित देखिन थालेको छ। मोहन बस्नेतको मुद्दा, गोकुल बास्कोटा र ज्ञानेन्द्र कार्कीको उन्मुक्ति र गभर्नर नियुक्तिको द्वन्द्व, यी सबैले कांग्रेसको राजनीतिक मार्गचित्रलाई अनिश्चित बनाइदिएको छ। यही कारणले जेठ 3 गतेको बैठक कांग्रेसको लागि केवल रणनीतिक होइन, ऐतिहासिक निर्णयको घडी बन्ने देखिएको छ। यदि कांग्रेसले गठबन्धनबाट बाहिर निर्णय लियो भने देशको राजनीतिक समीकरण फेरि एकपटक उल्टिन सक्नेछ। यिनै घटनाक्रमहरूबीच नेपाली कांग्रेसले जेठ 3 गते शनिबार नयाँ बानेश्वर स्थित संसद भवनमा संसदीय दलको आकस्मिक बैठक बोलाएको छ। सो बैठकमा मोहन बस्नेतको मुद्दा, अख्तियारको निष्पक्षता, एमालेसँगको सत्ता साझेदारीको औचित्य र कांग्रेसले अघि बढाउने रणनीतिबारे निर्णायक छलफल हुने तय भएको छ। पार्टीभित्र दुई धारहरू देखिन थालेका छन्। एक पक्ष सत्ता साझेदारीलाई निरन्तरता दिनुपर्ने पक्षमा छ भने अर्को पक्ष गठबन्धनबाट बाहिरिएर स्वतन्त्र राजनीतिक पहिचान निर्माण गर्नुपर्ने जोड दिइरहेको छ। कांग्रेसभित्र नेतृत्वप्रति असन्तोष बढ्दो छ। कांग्रेसका नेताहरूको ठम्याइ छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता साझेदारीको नाममा कांग्रेसलाई दोहोरो भूमिकामा राख्दै गभर्नर जस्ता संवेदनशील नियुक्तिमा एक पक्ष ढङ्गले एमाले पक्ष व्यक्तित्वलाई अघि सारेर आफ्नो पकड बलियो बनाउने प्रयास गरिरहेका छन्। कांग्रेसका कतिपय नेताहरूले यसलाई ओलीको रणनीतिक चलखेलका रूपमा व्याख्या गरेका छन्, जसले गठबन्धनमा अविश्वासको वातावरण सिर्जना गरेको छ। यी सबै विषयलाई गठबन्धनको समस्याको रूपमा हेर्दै माओवादीले एमालेलाई सरकारबाट पाखा लाउने पक्षमा रहेको छ। अब भने हेर्न बाँकी छ, नेपाली कांग्रेस एमालेसँगै समस्या झेल्दै अघि बढ्छ कि माओवादीसँगै तालमेल गरेर नयाँ समीकरण बनाउनेतर्फ अग्रसर हुन्छ।
डडेलधुरा धेरै राम्रो जिल्ला छ। अझ डडेलधुरा सदरमुकाम यस्तो हरियाली, यति नाइस वेदर पनि, यति मिठो चिसो, क्या चिसो भए पनि कठ्याङ्ग्रिने खालको चिसो छैन, एकदम मिठो खालको चिसो भएको सदरमुकाममा हिजोदेखि हामी असाध्यै राम्रो बसाइ बसियो। तपाईँ डडेलधुरावासीहरूलाई म एक ढङ्गले भन्ने हो भने यति सुन्दर जिल्ला, यति राम्रो हावापानी र यहाँको जति बुझिएको छ उत्पादन र उत्पादकको दृष्टिले पनि डडेलधुरा भरपूर सम्भावना भएको जिल्ला हो। त्यसमाथि सुदूरपश्चिमको पहाडी जिल्लाहरूको केन्द्रबिन्दु पनि डडेलधुरा छ। सबै जिल्लाहरू कुनै न कुनै रूपमा डडेलधुरासँग जोडिनु पर्यो, कारण यसको विकासको धेरै सम्भावना छ। र म पत्रकार साथीहरूलाई सुरुमै के भन्न चाहन्छु भने बसाइसराईको जो समस्या छ, यति सुन्दर जिल्ला, यति राम्रो सम्भावना भएको जिल्लाबाट बसाइसराई रोक्नको लागि कृषिमा, जडीबुटीमा, पर्यटनमा, अन्य शिक्षामा, स्वास्थ्यमा रोजगारी सृष्टि गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा तपाईहरुले ध्यान दिनुहोला। सुरुमा त मैले आज डडेलधुरा बसाइका सन्दर्भमा यो कुरा भन्न आवश्यक ठाने। तपाईहरुलाई मेरो अपिल पनि छ, मानिसहरूलाई यसप्रति आकर्षित गर्नुहोला। दोस्रो कुरा तपाईहरु थाहा पाइसक्नु भएकै छ, हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले यस बीचको राजनीतिक घटनाक्रम र परिस्थितिको गम्भीर समीक्षा गरेर एकातिर हामी आफैले जहाँ बढी ध्यान र जोड दिनुपर्ने थियो त्यहाँ अलि पुगेन कि भन्ने समीक्षा गर्यौं, आफ्नै आत्मसमीक्षा पहिला गर्यौं र हाम्रो विचारसँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, आम रूपमा नेपाली जनतासँग हाम्रो सम्बन्ध सुदृढ गर्नुपर्छ र नयाँ ढंगले एउटा नयाँ अभियान चलाउनुपर्छ भन्ने निष्कर्ष निकाले अनुसार केन्द्रीय समितिको बैठकबाट नै एउटा तराई मधेसमा हुलाकी मार्ग केन्द्रित गरेर एउटा जागरण अभियान चलाउने भनियो र पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित गरेर फेरि अर्को चाहिँ जागरण अभियान चलाउने भन्ने निर्णय केन्द्रीय समितिकै निर्णय हो। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, तपाईहरुले थाहा पाइराख्नु भएकै छ। हाम्रो हुलाकी मार्ग केन्द्रित अभियान अब त्यो असाधारण रूपले सफल भयो भन्छु म चाहिँ, किनभने यो पहिलो अभियान थियो, हुलाकी मार्ग केन्द्रित गरेर चलाइएको पहिलो अभियान थियो नेपालमा इतिहासमै। र हुलाकी मार्ग वरिपरि सबभन्दा धेरै गरिब मजदुर किसानहरू, सबै आदिवासीहरू, थारू, मधेसी, मुस्लिमहरूको बसोबास छ। झन्डै 1 करोड मानिसहरू त्यस मार्ग वरिपरि केन्द्रित छन् र त्यो राम्रो सफलता हासिल भएपछि झापाबाट सुरु गरेर हामीले कञ्चनपुर, सुदूरपश्चिमकै कञ्चनपुरमा आएर त्यो अभियानको समापन गर्यौं र अब आजबाट चाहिँ हामी मध्य पहाडी लोकमार्गको उद्घाटन चाहिँ बैतडीको पाटनबाट गर्दैछौँ र यसलाई हामीले पहिल्यै भनेका थियौं, हामीले सबभन्दा नेपालको होचो भूभागबाट सुरु गर्यौं, झापाको कचन कबल भन्ने ठाउँ सबभन्दा होचो भूभागबाट, र यसको समापन अन्तिममा हामी देशकै र संसारकै सबभन्दा अग्लो भाग एभरेस्ट जिल्लामा सोलुमा गएर हामीले यसको समापन गर्छौं भनेर भनिएको थियो। हामी त्यही अनुसार जाँदैछौँ र हिजोबाट यहाँ प्रवेश गर्दै गर्दा, यो मध्य पहाडी लोकमार्ग अभियानमा प्रवेश गर्दै गर्दा हिजो हामी कैलालीमा पनि धनगढीबाटै, के अरे एयरपोर्टबाटै हामीले जस्तो खालको प्रतिक्रिया पाएका छौँ, निकै सकारात्मक छ। हिजो आउँदै गर्दा बाटोमा कैलालीका थुप्रै पालिकाहरूमा पनि बडो न्यानो स्वागत हाम्रो म लगायत हाम्रो यो अभियानको टोलीले प्राप्त गर्यो र यहाँ प्रवेश गरे, डडेलधुरा प्रवेश गरेपछि पनि जुन खालको परिस्थिति र स्वागत हामीले देख्यौं त्यो निकै राम्रो भयो। र अहिले बिहानसम्म आउँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेटघाट कुराकानीहरू भयो, त्यो पनि निकै नै फलदायी भएको हामीले ठानेका छौँ। म यहाँ बस्दै गर्दा यो अब शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली कांग्रेसका पुराना नेताहरूसँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अब औपचारिक ढङ्गले उद्घाटन त हामीले बैतडीको पाटनबाट गर्छौं, तर अब एक खालको उद्घाटन डडेलधुराबाट भइसक्यो भन्न पनि सकिन्छ अनौपचारिक ढङ्गले। अब मैले अरू धेरै भन्ने भन्दा पनि मैले अब तपाईहरुको के कुरा जान्न चाहनु भएको छ त्यो कुरा राख्नुहोस्, अनि म त्यही अनुसार उत्तर गर्छु।